4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी गतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशमा राउत नियुक्त। राष्ट्रपति पौडेलद्वारा शपथ लिएसँगै आजै पदभार ग्रहण। दैविक प्रकोप उद्धार कोषमा भएको रकम सम्बन्धित पीडित पक्षलाई उपलब्ध गराउने प्रधानमन्त्री ओलीको उद्घोष। घरमै गएर पीडित परिवारलाई राहत उपलब्ध गराउन निर्देशन। लगानी मैत्री वातावरण तयार गर्न सरकार लागि परेको मुख्यमन्त्री आचार्यको भनाई। औद्योगिक क्षेत्रको योजना बनाएर काम गर्न तीन तहकै सरकार लाग्नुपर्नेमा जोड। इजरायलीद्वारा गाजा स्थित मस्जिदमा आक्रमण, आक्रमणबाट 21को मृत्यु, कैयन घाइते। र आइसिसी महिला टी20 विश्वकप क्रिकेट अस्ट्रेलियाको जित, अस्ट्रेलियाद्वारा श्रीलङ्का 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित कार्यक्रममा प्रधान न्यायाधीश राउतले आफ्नो पद तथा गोपनीयताको शपथ लिनुभएको हो। राष्ट्रपति पौडेलले राउतलाई आज नै प्रधान न्यायाधीश पदमा नियुक्त गर्नुभएको हो। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको रूपमा राउतले आज शपथ लिनुभएको हो। यस अघिका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले असोज 19 गते अवकाशको विदाई लिनुभएकाले राउतले आज शपथ खाएसँगै प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्नु भएको छ। संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीश राउतलाई प्रधान न्यायाधीश नियुक्त गर्न गत भदौ 31 गते सिफारिस गरेको थियो। असोज 16 गते उहाँ संसदीय सुनवाईबाट सर्वसम्मत अनुमोदन हुनुभएको थियो। राउतले अब 2082 चैत 17 गतेसम्म न्यायालयको नेतृत्व गर्नुहुनेछ। सर्वोच्च अदालत सहित देशभरका अदालत भने घटस्थापनाकै दिनदेखि दशैं बिदा लागू भएको छ। सर्वोच्च अदालत र विभिन्न अदालतमा बन्दी प्रत्यक्षीकरण सुनवाईका लागि भने खुल्ला राखिएको छ। यसका लागि न्यायाधीश र कर्मचारीको पालो मिलाइएको छ। सो शपथ ग्रहण समारोहमा उपराष्ट्रपति रामसाया प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, उपसभामुख, मन्त्रीहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, संवैधानिक अङ्गका प्रमुख, सुरक्षा निकायका प्रमुख लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा जम्मा भएको रकमलाई सम्बन्धित पीडित पक्षलाई उपलब्ध गराउने बताउनु भएको छ। आज नेपाल बैंक लिमिटेडले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषका लागि उपलब्ध गराएको आर्थिक सहयोगको चेक हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले चाँडो भन्दा चाँडो सकेसम्म घरमै पुगेर राहत उपलब्ध गराउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। प्रधानमन्त्री ओलीले बैंक तथा वित्तीय संस्थाहरूले लगानीकर्ता र उद्योग धन्दालाई प्रोत्साहन हुने गरी कर्जा प्रवाह गर्ने र खराब कर्जाप्रति कडाइका साथ काम गर्न समेत आग्रह गर्नुभएको छ। नेपाल बैंक लिमिटेडले सो कोषमा 2 करोड रुपैयाँ उपलब्ध गराएको छ। बालुवाटारमा प्रधानमन्त्री ओली समक्ष सो चेक बैंकका पदाधिकारीहरूले हस्तान्तरण गरेका हुन्। नेपाल बैंक सञ्चालक समितिका अध्यक्ष डाक्टर चन्द्र बहादुर अधिकारी सहितका पदाधिकारीले बाढी, पहिरो र डुबानका कारण प्रभावित जनताको राहतमा खर्च गर्न चेक हस्तान्तरण गर्नुभएको हो। यसअघि शुक्रबार विभिन्न वित्तीय संस्थाहरूबाट गरी रु 3 करोड 47 लाखको चेक हस्तान्तरण गरिएको थियो। मन्त्री परिषदको गत सोमबारको बैठकले उक्त कोषमा प्रारम्भिक रूपमा 1 अर्ब रकम जम्मा गर्ने निर्णय गरेको थियो। कोषमा अन्य संस्था र व्यक्तिहरूबाट सहयोगको क्रम जारी रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सरकारले 7वटै प्रदेशमा अटिजम भएका बालबालिकाहरूको लागि तालिम दिने केन्द्रहरू बनाउने तयारी गरिरहेको बताउनु भएको छ। गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य ओपिडी सेवा र नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गरिने न्यूबर्न स्क्रिनिङ सेवाको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। उहाँले अटिजमको समस्या भएका बालबालिकाहरू धेरै भएकाले उनीहरूको लागि 7वटै प्रदेशमा तालिम दिने र सिप सिकाउने केन्द्रहरूको निर्माण गर्ने तयारीका लागि मन्त्रालय समिति बनाउने पहल गरिरहेको बताउनुभयो। उहाँले जन्मिएको शिशुलाई विशेषज्ञ चिकित्सकले ओल्टाई पल्टाई हेर्ने र उसको पूर्ण अङ्ग विकसित भएको निष्कर्ष निकाल्ने स्थिति नेपालमा हुनुपर्ने बताउनुभयो। उहाँले कुनै समस्या भए स्क्रिनिङ गरेर उपचार गर्ने परिस्थिति निर्माण गर्न जरुरी रहेको बताउनुभयो। बालबालिकाहरूमा उमेर बढ्दै जाँदा विकसित हुँदै जाने समस्याहरूको पहिचान गरेर सुरुमै उपचार गर्ने स्थिति बनाउनु पर्नेमा जोड दिनुभयो।
जन्मिएको बच्चालाई विशेषज्ञ चिकित्सकले उल्टाइ पल्टाइ हेर्ने र उसको पूर्ण अङ्ग विकसित भएको निष्कर्ष निकाल्ने स्थिति बन्नु पर्यो। कुनै समस्या रहेछ भने बच्चाको स्क्रिनिङ गरेर उपचार गर्ने परिस्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यो चाहिँ प्रसुतिबाट सुरु भएको छ। मलाई लाग्छ प्रसुतिकै नेतृत्वमा अन्य अस्पतालहरूमा पनि यसलाई हामीले विस्तार गर्नेछौँ। र अहिले चाहिँ यो बच्चाहरूमा धेरै समस्या देखिने यो अरू यहाँहरूले उल्लेख गर्नुभएका विषयहरू सँगसँगै अन्य समस्या पनि देखिएको जस्तो मैले महसुस गरेको छु। हिजो मात्रै दीपक महरा, मेरो छोरालाई पनि अटिजम छ। यस्तो अटिजम भएका थुप्रै बच्चाहरू छन्। उनीहरूलाई यो कम्तीमा 9 बजेदेखि 5 बजेसम्म कुनै सिप सिकाउने, तालिम दिने केन्द्र बनाउनु पर्यो भनेर उहाँ आउनुभएको थियो। वास्तवमा दीर्घकालीन रूपमा हामीले चाहिँ यसरी सातै प्रदेशमा अटिजम भएका बच्चाहरूलाई तालिम दिने केन्द्रहरू विकसित गर्ने कोसिस गरिरहेका छौँ। के के गर्न सकिन्छ अध्ययन गर्नका लागि यस्तो एउटा समिति बनाउन खोजिरहेका छौँ। त्यो लगायत बच्चाहरूमा देखिने अन्य समस्याहरू उमेर।
यसैगरी सोही कार्यक्रममा परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका निर्देशक डाक्टर श्रीप्रसाद अधिकारीले गर्भवती र सुत्केरी महिला आमाको स्वास्थ्यलाई मध्यनजर गरी मानसिक स्वास्थ्य ओपीडी सेवा सुरु गरेको बताउनुभयो। उहाँले नवजात शिशुमा हुन सक्ने मेटाबोलिक रोग पत्ता लगाउन गरिने न्यूबर्न स्क्रिनिङ सेवाको पनि शुभारम्भ गरेको जानकारी दिनुभयो। उहाँले नेपालको अवस्थामा 2098, 2008 र 2021 को मातृ मृत्यु सम्बन्धी अध्ययनहरूमा प्रजनन उमेरका महिलाहरूको मृत्युको मुख्य कारणमध्ये आत्महत्या रहेको बताउनुभयो। सन् 2021 को जनगणनासँगै गरिएको अध्ययनले कुल मातृ मृत्युमध्ये 6% मृत्यु जानी जानी गरिएको आत्महत्याबाट हुने गरेको तथ्याङ्कले देखाएको बताउनुभयो।
महिलाहरूमा विभिन्न मनोसामाजिक कारणले गर्दा मानसिक स्वास्थ्य समस्याको जोखिम पुरुषको तुलनामा बढिरहेको अध्ययनहरूले देखाएको छ। त्यसमाथि गर्भधारण रहेका सुत्केरी महिलाहरूलाई मानसिक तनाव, उदासीनता जस्ता मानसिक समस्याहरूको जोखिम अझ बढी हुन्छ। विकसित देशको तथ्याङ्क हेर्ने हो भने करिब 10% गर्भवती सुत्केरी महिलाहरूमा मानसिक समस्या देखिने गरेको छ भने नेपाल जस्ता न्यून आय भएका देशहरूमा अध्ययनहरूले 20% महिलाहरूलाई गर्भवती सुत्केरी अवस्थामा यस्ता मानसिक समस्याहरू हुने देखाएको छ। त्यसै गरी सुत्केरी पश्चातको एक वर्षभित्र मृत्यु हुने महिलाहरूमध्ये 20%को मृत्यु आत्महत्याबाट हुने गरेको छ। नेपालको अवस्था हेर्ने हो भने 1998, 2008 र 2021को मातृ मृत्यु सम्बन्धी अध्ययनहरूमा प्रजनन उमेरका महिलाहरूको मृत्युका मुख्य कारण मध्ये आत्महत्या पर्दछ। सन् 2021को जनगणनासँगै गरिएको अध्ययनले कुल मातृमृत्यु मध्ये 6% मृत्यु जानी जानी गरिएको आत्महत्याबाट गरिएको तथ्याङ्कले देखाएको छ। अझ महत्त्वपूर्ण विषय के छ भने गर्भवती सुत्केरी अवस्था हुने मानसिक स्वास्थ्य समस्याहरूले महिलाको मात्रै नभएर बच्चाको शारीरिक, मानसिक र भावनात्मक वृद्धि विकास र गुणस्तरीय जीवनयापनमा नकारात्मक असर पर्दछ। तर स्वास्थ्यको शारीरिक पक्षलाई बढी प्राथमिकता दिने परिपाटी समाजमा रहेको मानसिक स्वास्थ्य समस्याप्रतिको नकारात्मक धारणा र मानवीय तथा भौतिक स्रोत साधनको अभाव जस्ता मुख्य कारणहरूले गर्दा हाल सम्म गर्भवती सुत्केरीमा हुने मानसिक स्वास्थ्य समस्याको विषय ओझेलमा परेको देखिन्छ।
उहाँले मानसिक समस्याहरूको समयमै पहिचान गरी भएका साधन स्रोतबाट उपचार सम्भव रहेको बताउनुभयो। नवजात शिशु जन्मिएको केही दिनभित्र गरिने ब्लड स्पट टेस्टलाई न्यूबर्न स्क्यानिङ टेस्ट भनिन्छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले आन्तरिक हवाई उडान सहज बनाउने गरी सरकारले काम गरिरहेको बताउनु भएको छ। उहाँले पछिल्लो मनसुनजन्य विपदका कारण सडक सञ्जाल अवरुद्ध हुँदा हवाई उडानको माग बढिरहेको भन्दै हवाई उडानलाई थप व्यवस्थित र सहज बनाउने काम भइरहेको बताउनु भएको छ। मन्त्री पाण्डेले सडक सञ्जाल पनि अहिले खुलाउने प्रयास भइरहेको र हवाई उडानलाई पनि बिहानदेखि रात्रिकालीन समयसम्म सञ्चालन गरिरहेकाले केही सहज वातावरण बन्दै गएको उल्लेख गर्नुभयो। सरकारले महँगो हुन नदिनका लागि अनुगमन र नियमन गरिरहेको पनि बताउनुभयो। यसपटक धेरै टिकटहरू पहिला नै बिक्री भइसकेको र विपत्ति आइसकेपछि हवाई मार्गको यात्रा रोज्दा टिकटको चाप बढेको उहाँले बताउनुभयो। उहाँले त्यसका लागि बिहान 4:30 बजेदेखि राति उडान गर्न सक्ने समयसम्म उडान गरिरहेको बताउनुभयो। त्यसका लागि नेपाल एयरलाइन्स र निजी एयरलाइन्सहरूसँग धेरैभन्दा धेरै उडान गर्न आग्रह गरेको पनि बताउनुभयो। रात्रिकालीन सेवामा अवतरणपछि गन्तव्यस्थलमा पुग्नका लागि पनि विमानस्थल क्षेत्रका यातायात व्यवसायीहरूसँग समन्वय गरी बढी भाडा नलिकनै यात्रुहरूलाई घरसम्म पुग्ने वातावरण सिर्जना गर्ने आग्रह गर्नुभएको छ।
एयरलाइन सञ्चालकहरूले पनि आफूले चाहिँ यो बेला कमाउने बेला हो भन्ने भावना मात्रै राख्नुहुन्न, हामी पनि राख्दैनौँ। हामी सामाजिक उत्तरदायित्व, विपत्तिको बेला कसरी सहजता सिर्जना गर्न सकिन्छ भन्नेमा हामी दत्तचित्त भएर लाग्छौँ भन्ने त्यो वचनबद्धता उहाँहरूले पनि दिनुभयो। हामीले त्यो काम पनि गरेका छौँ। र यसलाई हामीले धेरै पटक धेरै किसिमका छलफलहरू आयोजना गरेका छौँ। अझै पनि हामी चाहिँ एयरपोर्टमा जति पनि पक्षहरू त्यहाँ संलग्न छ, जस्तो अन्तर्राष्ट्रिय उडान भन्नासाथ इमिग्रेसन, त्यसै गरी चाहिँ त्यहाँको भन्सार, त्यसपछि अब नागरिक उड्डयन प्राधिकरण, एयरलाइन्सहरू, यी विभिन्न चाहिँ सेक्टरहरू त्यहाँभित्र कार्यरत छन्। यी सबैलाई एक ठाउँमा राखेर सहजताका लागि के गर्न सकिन्छ भन्ने कुरा छलफल गरिरहेका छौँ र अझ प्रभावकारी बनाउने भनेका छौँ। हामीले त्यहाँ उत्रिँदै गरेका ती स्वदेशी हुन् अथवा विदेशी हुन्, पर्यटकहरू हुन् अथवा सामान्य अन्य प्रयोजनमा हिँड्ने यात्रुहरू हुन्, उनीहरूलाई कसरी, उहाँहरूलाई कसरी सहजता दिन सकिन्छ, कसरी आतिथ्यता दिन सकिन्छ, उहाँहरूलाई कसरी चाहिँ सेवा दिन सकिन्छ। यो एयरपोर्टमा हाम्रा नेपालका एयरपोर्टहरूमा आउँदै गर्दा कोही पनि अतिथि, कोही पनि यात्रु त्यहाँ चाहिँ ठगिनु पर्दैन, कुनै पनि किसिमले अपमानित हुनु पर्दैन, असहजता बेहोर्नु पर्दैन भन्ने वातावरण कसरी बनाउन सकिन्छ भन्नेमा पनि हामी निरन्तर प्रयत्नशील छौँ। हामी त्यसका लागि अब कतिपय व्यक्तिगतै पनि सम्पर्कमा मानिसहरू आउने गर्नुहुन्छ। सहजताका लागि हामीले के गर्न सकिन्छ भन्ने कुराको प्रयत्न पनि गर्ने गर्छौँ।
मन्त्री पाण्डेले फ्लाइटको संख्या बढेपछि स्वाभाविक रूपमा टिकटमा बिस्तारै सहज हुँदै गएको बताउनुभयो। यात्रुको चाप अनुसार उडान बढाइदिनु पनि एयरलाइन्सहरूसँग आग्रह गरेको बताउनु भएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले लगानी मैत्री वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारले लिने बताउनु भएको छ। रूपन्देही उद्योग संघको 46औं वार्षिक साधारण सभालाई हिजो बुटवलमा सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले सो कुरा बताउनु भएको हो। उहाँले लगानी मैत्री वातावरण बनाउन तीन तहकै सरकार प्रतिबद्ध भएर लाग्नुपर्नेमा जोड दिनुभएको छ। प्रदेश सरकारले अगाडि बढाएका औद्योगिक क्षेत्रको विकासको लागि योजनाबद्ध काम हुने बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले तराईका केही जिल्लाहरूमा औद्योगिक क्षेत्र बनाउने गरी निर्णय गरेको थियो। सो निर्णयहरूको कार्यान्वयन गर्ने गरी काम अघि बढ्ने समेत बताउनु भएको छ। उद्योगी व्यवसायीको उत्साहसँग प्रदेशको समग्र विकासको सम्बन्ध जोडिएको भन्दै मुख्यमन्त्री आचार्यले सरकारले उद्योग मैत्री नीति अवलम्बन गरेको बताउनु भएको छ। सरकारले लगानीको वातावरण बनाइदिन र निजी क्षेत्रले लगानी गर्नुपर्ने उहाँको भनाइ थियो। स्थानीय उत्पादनलाई बढाउने र आयातभन्दा निर्यातमा जोड दिन जरुरी रहेको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहले बजेट कार्यान्वयनलाई लिएर 9 बुँदे निर्देशन जारी गर्नुभएको छ। प्रदेश विकास समस्या समाधान समितिको हिजो बसेको बैठकमा मुख्यमन्त्री शाहले सरकारका मन्त्री, राज्य मन्त्री, प्रदेश प्रमुख सचिव, नीति तथा योजना आयोगका उपाध्यक्ष, लोकसेवा आयोगका अध्यक्ष, मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएको छ। सो समितिको अध्यक्ष समेत रहनुभएका मुख्यमन्त्री शाहले बजेट निर्माण पूर्व बजेट निर्माणको लागि तय गरिएको 4 बुँदे सहमतिलाई कार्यान्वयन गर्न निर्देशन दिनुभएको हो। त्यस्ता कार्यक्रम कार्यान्वयन भएको पाए सम्बन्धित पक्षलाई कडा कारबाही गरिने समेत चेतावनी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश स्थानीय तहका कर्मचारी गठन सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐन हाल चलिरहेको प्रदेशसभाको अधिवेशनबाट पारित हुने बताइएको छ। मुख्यमन्त्री शाहले कैलालीको लम्कीमा प्रस्तावित डुडे झारी क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउनु पर्ने बताउनु भएको छ। संघीय सरकारले प्रस्तावित औद्योगिक क्षेत्रका रूपमा राखेको डुडे झाडी क्षेत्रलाई कार्यान्वयन गर्ने पहल गर्ने र सम्पूर्ण सहयोग गर्नुपर्ने बताउनु भएको छ। मुस्लिम आयोगले विजया दशमी एवं शुभ दीपावलीको अवसरमा शुभकामना दिएको छ। आज ललितपुरमा आयोगले विजय दशमी, शुभ दीपावली, नेपाल सम्मत छठ लगायतका पर्वहरूको शुभकामना आदान प्रदान गर्दै कार्यक्रममा शुभकामना दिएको हो। कार्यक्रममा बोल्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले कुनै अपराध गर्ने व्यक्तिलाई जात र धर्मका नाममा उन्मुक्ति दिन नहुने बताउनुभयो। उहाँले अपराधको कुनै धर्म नहुने भन्दै सामाजिक सद्भाव बिथोल्नेहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो।
मुस्लिम आयोगले बारम्बार भन्दै आइरहेको, यदि कुनै अपराध गर्ने व्यक्ति हो भने त्यो व्यक्ति हो कुनै समुदायलाई त्यसमा गाभ्नु मिल्दैन र अपराधीको कुनै जात धर्म हुँदैन। यदि मुस्लिम समुदायका व्यक्तिले पनि अपराध गर्छ भने उनलाई छुट दिने नेपालको कानुनमा छैन। त्यस कारणले केही तत्त्वहरूले यो हाम्रो देशमा मिलेर बसिरहेका विभिन्न समुदाय बीचमा एक आपसमा सदियौँदेखि जुन प्रकारको बसोबास गर्दै आइरहेछ, चाडपर्वमा रमाउने, खुसियाली आदान प्रदान गर्ने यस्ता समयमा खास गरी यो चाडपर्वको बेला मौका छोपेर घुसपेट भएर त्यहाँ चाहिँ आफैले चाहिँ दुर्घटना गराउने र केही समुदायका व्यक्तिहरूको नाम लिने र त्यहाँ चाहिँ अराजक शैलीमा प्रस्तुत हुने, यसप्रति चाहिँ सधैँ मुस्लिम आयोग गम्भीर भएर र खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरीका तर्फबाट चाहिँ त्यो समयमा हामीले जानकारी गराउनु अथवा चाहिँ हामीले जानकारी गराउनु पूर्व नै त्यो समयमा जानकारी भएपछि चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरीले अत्यन्तै गम्भीरता साथ सहयोग पनि गरिरहेछ। यसको लागि म धन्यवाद पनि दिन चाहन्छु।
शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै प्रहरी अतिरिक्त महानिरीक्षक किरण बज्राचार्यले महिलाहरू मठ मन्दिर पसलहरूमा सामान किन्न जाँदा र सार्वजनिक सवारी साधनमा विभिन्न हिंसा हुने गरेको भन्दै सतर्कता अपनाउन आग्रह गर्नुभयो। उहाँले महिलाहरूमाथि दुर्व्यवहारलाई मध्यनजर गरी सुरक्षा व्यवस्था कडा गरिएको समेत बताउनु भएको थियो।
यो दसैँ चाडपर्वमा विशेष गरेर महिलाहरू धार्मिक यो मठ मन्दिरमा जाने अथवा सपिङ गर्न जाँदाखेरि विभिन्न सार्वजनिक सवारी साधनमा यौन हिंसा गरेको अथवा विभिन्न किसिमले उनीहरूलाई चाहिँ यो दुर्व्यवहार गरेको घटनाहरू हामीसँग प्रशस्त रूपमा छ र यसको लागि काठमाडौँभरिमा विभिन्न सवारी साधनहरूमा विशेष रुटहरूमा हामीले सेफ्टी पिनको एउटा अभियान गत 3-4 वर्षदेखि गरेका छौँ र अहिले ती सेफ्टी पिनमा कार्यरत हामीसँगको झन्डै 50को सङ्ख्यामा प्रहरी कर्मचारीहरू सादा पोसाकमा विभिन्न रुटमा यो बसहरूमै परिचालित छ र अहिले यहाँहरूलाई लाग्यो कुनै स्थानमा बढी घटना घटेको छ त्यसलाई रिरुट गर्नुपर्नेछ भने यो पनि मलाई उपलब्ध गराइदिनु भयो भने म त्यो परिचालित सेफ्टी पिनलाई फेरि विशेष स्थान अथवा चाहिँ त्यो क्षेत्रहरूमा परिचालित गर्ने पनि म यहाँहरूसँग प्रतिबद्धता गरेँ। र यस्तै गरी अहिले यो वर्ष झन्डै हामीले उपत्यकामा यो युनिफर्म पुलिस, सादा पोसाकको प्रहरी र टेक्नोलोजीमा सिसी क्यामेराबाट मैले अघि यहाँहरूलाई गरेँ र डग स्क्वाडको टिमहरू पनि परिचालित छ। त्यस्तै गरेर ट्राफिक पुलिस परिचालित छ र एयरपोर्टको लागि पनि हाम्रो एयरपोर्टमा सुरक्षाको लागि सहजीकरणको लागि रेड फ्ल्याग्सहरू राखिएको छ र योसँग सम्बन्धित सूचनाहरू अथवा यहाँहरूलाई कुनै प्रहरीको लागि केही सहयोग आवश्यक पऱ्यो भने सम्पर्क गर्नुहोला। यहाँहरूको आगामी आउँदो यो चाडपर्व शुभ रहोस्, सुरक्षित रहोस्।
कार्यक्रममा बोल्दै राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले नेपालमा विभिन्न धर्मका मानिसहरू मिलेर बसिरहेको भन्दै चाडपर्वमा पनि एकले अर्कोलाई सहयोग र सम्मान गर्न सक्नुपर्ने बताउनुभयो।
विभिन्न धर्मका मानिसहरू छौँ देशमा, तथापि हामी चाहिँ मिलेर बसेका छौँ। हामीलाई संविधानले पनि धार्मिक स्वतन्त्रता दिएको छ, आफ्नो धर्म मान्न पाउने गरेको छ। यस्तै गरेर विभिन्न चाडपर्वहरू भइरहन्छ, विभिन्न जात जातिको धर्मको चाड भइरहेका हुन्छ। त्यस्तैहरूको हिन्दूहरूको यो महान चाड दसैँ चाहिँ मुखमा छ। हामी सुरु पनि घटस्थापना पनि भइसकेको छ र चाहिँ हामी सब मनाउन गइरहेका छौँ। यसको लागि म सबैलाई चाहिँ नि हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूको सबैको दसैँ राम्रोसँग बितोस्, रमाइलो होस् भन्ने कुरा छ। अलिकति केही देशमा अलिकति प्राकृतिक प्रकोपहरूले अलि दुःख भइरहेको छ सबैलाई। तथापि अब यो चाडमा मनाउँदाखेरि सबै आफ्नो आफ्नो घर जान, कोहीले बसको टिकट पाएन, कोहीले प्लेनको टिकट पाएन भन्ने आदि पनि देखिरहेको छ, समाचारमा पनि आइरहेको छ। तथापि यस किसिमको चाहिँ कुनै मानव अधिकार दृष्टिकोणले भन्दाखेरि यस किसिमबाट दुःखहरू चाहिँ कसैलाई पनि नहोस्, सबैले चाहिँ राम्रोसँग आफ्नो घर गएर दसैँ मनाउने सौभाग्य मिलोस् सो भन्ने पनि शुभकामना छ। र सबैले हामी शान्तिपूर्वक भएर यो चाहिँ चाडबाड मनाउनुपर्छ, त्यसमा कुनै किसिमको नहोस्। या देवी सर्वभूतेषु शान्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो नमो भन्छ। सबैले शान्ति होस्, धर्मलाई हाम्रो आफ्नो धर्म जुन छ त्यो सबै मिलेर आफ्नो अनुसार चाहिँ मिलाउन सकौँ, रमाउन सकौँ।
मुस्लिम आयोगले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा नेपाल प्रहरी, राष्ट्रिय मानव अधिकार आयोग, महिला आयोग, आदिवासी जनजाति आयोग, थारू आयोग, राष्ट्रिय अनुसन्धान आयोगका प्रमुख लगायतको उपस्थिति रहेको थियो। पश्चिम नवलपरासीको दाउनेमा सडक भाँसिएपछि अवरुद्ध यातायात सेवा दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। गत शुक्रबार 5:30 बजे बर्दघाट नगरपालिका 4 दाउने स्थित खुर्सानी खोलामा भाँसिएको सडक मर्मतपछि आज बिहानदेखि दुईतर्फी सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं सूचना अधिकारी रेशम बोहराले जानकारी दिनुभयो। हिजो बिहान 9 बजेदेखि एकतर्फी सञ्चालनमा ल्याइए पनि मालवाहक सवारी साधनलाई भने दाउने प्रवेशमा रोक लगाइएको थियो। रौतहटबाट नक्कली नोटसहित दुईजना पक्राउ परेका छन्। चन्द्रपुर नगरपालिका 10 स्थित सडकबाट नेपाली 1000 दरका 47 थान नक्कली नोटसहित दुईजनालाई हिजो राति प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा गढीमाई नगरपालिका 5 बस्ने 36 वर्षीय रामकिशोर पटेल र 40 वर्षीय सन्तोष उपाध्याय छन्। इलाका प्रहरी कार्यालय डुमरियाबाट खटिएको प्रहरीले चौपुरबाट चौरतर्फ जाँदै गरेको BR 55J 8293 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई उक्त नक्कली नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। दाङबाट सम्बन्धित लागू औषध ब्राउन सुगर सहित 4 युवक पक्राउ परेका छन्। दुईजना घोराही क्षेत्रबाट र दुईजना लमही क्षेत्रबाट पक्राउ परेका हुन्। घोराही उपमहानगरपालिका 18 रझेनाका 34 वर्षीय अर्जुन विश्वकर्मा र घोराही 18 का डोडेनीका 25 वर्षीय प्रेम विश्वकर्मा पक्राउ परेका हुन्। जिल्ला प्रहरी प्रवक्ता डीएसपी ईश्वर थापाका अनुसार हिजो दिउँसो उनीहरू घोराही 15 भरतपुर सडक खण्डबाट पक्राउ परेका हुन्। गोप्य सूचनाको आधारमा डीएसपी थापाको कमान्डमा खटिएको प्रहरीले रा 8 प 1251 नम्बरको स्कुटर चेक गर्ने क्रममा 4 ग्राम 630 मिलिग्राम ब्राउन सुगर बरामद गरेको थियो। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमही नगरपालिका 9 तल्लो मले अमेलिया नजिकै चेकका क्रममा तुलसीपुर उपमहानगरपालिका 4 का 22 वर्षीय अनिस परियारले चलाएको मोटरसाइकल चेकका क्रममा तुलसीपुर 8 का 26 वर्षीय गणेश सुनार पनि पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय अमेलियाबाट खटिएको प्रहरी टोलीले दिउँसो बाँकेको कोहलपुरबाट तुलसीपुरतर्फ आउँदै गरेको रा 5 प 482 नम्बरको मोटरसाइकल चेकका क्रममा उनीहरूलाई ब्राउन सुगर सहित पक्राउ गरेको थियो। उनीहरूको साथबाट 550 मिलिग्राम ब्राउन सुगर बरामद भएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी थापाले बताउनुभयो। पक्राउ पर्नेहरूबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। दशैं तिहार र छठ पर्वका अवसरमा उपत्यकाको शान्ति सुरक्षा दुरुस्त राख्नका लागि प्रहरीले विशेष योजना ल्याएको छ। काठमाडौँ, भक्तपुर र ललितपुर प्रहरी कार्यालयले छुट्टा छुट्टै चाडपर्व लक्षित सुरक्षा योजना बनाएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उपत्यका प्रहरी कार्यालय काठमाडौँ विशेष सूचना जारी गरेको छ। चाडपर्वमा हुन सक्ने चोरी, लुटपाट, ठगी, आर्थिक अपराध, विवाद, झैझगडा लगायतका समस्यालाई रोक्ने प्रहरीले मोबाइल गस्तीदेखि सीआरभी भ्यान समेत परिचालन गरेको जनाएको छ। उपत्यकाका 3वटा जिल्लामा चाडपर्व सुरक्षाकै लागि 10,000 प्रहरी परिचालन गरिएको छ। उपत्यका प्रहरी कार्यालय मेट्रो रानीपोखरीका प्रवक्ता विनोद घिमिरेका अनुसार चाडपर्वलाई शान्तिपूर्ण बनाउनका लागि सुरक्षाका सबै तयारी पूरा भएको बताउनु भएको छ। सुरक्षा व्यवस्था अझ राम्रो बनाउन काठमाडौँलाई विभिन्न 14 इलाकामा विभाजन गरेर प्रहरी नायब उपरीक्षकको नेतृत्वमा प्रत्येक युनिटमा 10-10 जनाको टोली बनाई परिचालित गरिएको छ। काठमाडौँ जिल्लाभित्र कुल 3765 जनशक्ति परिचालन गरी विशेष सुरक्षा व्यवस्था मिलाइएको छ। प्रहरीका अनुसार उपत्यकाको जुनसुकै स्थानमा घटना भइहाले पनि घटनास्थलमा 10 मिनटभित्र पुग्ने गरी इलेक्ट्रोनिक क्विक रेस्पोन्स टिम तयारी अवस्थामा रहेको समेत जनाएको छ। नेपालीको महान चाड बडा दशैंको आगमनसँगै विभिन्न कामका लागि देश प्रदेश गएकाहरू घर फर्किन थालेका छन्। रोजगारीकै सिलसिलामा विदेशी जाने नेपालीहरू कोही हवाई मार्ग त कोही स्थल मार्गबाट स्वदेश फर्किनेहरूको भिड नै लागेको छ। स्वदेश फर्किनेमा हवाई मार्ग भन्दा बढी स्थल मार्ग हुँदै आउनेको संख्या भने बढिरहेको छ। नेपालको सीमा नाका भएर भारतमा कामका लागि गएका नेपालीहरू चाडपर्व मनाउन स्वदेश फर्किनेको सीमा नाकामा भिड लाग्न थालेको छ। एक रिपोर्ट।
हिन्दूहरूको महान पर्व दशैं नजिकिएसँगै भारतमा रोजगारी गर्न गएका सयौं नेपाली चाडपर्व मनाउन नेपाल फर्किन थालेका छन्। दशैं मनाउन अहिले दैनिक 3000 भन्दा बढी नेपालीहरू भारतबाट स्वदेश घर फर्किरहेका छन्। लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न जिल्लाका सयौं युवा अहिले नेपाल फर्किरहेकाले सीमामा भिड नै लागेको छ। केही दिन यता भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाकाबाट स्वदेश फर्किनेको संख्या बढ्दै गएको छ। नेपालगञ्ज नाकामा यति बेला दशैं मनाउन घर फर्कने नेपालीहरूको संख्यामा पनि वृद्धि भएको छ। यसैगरी त्रिनगर सीमा नाकाबाट एक सातामा 6947 जना नेपाली भित्रिएका सीमा सुरक्षा गुल्मले जनाएको छ। अहिले फर्किरहेका व्यक्ति नै घरमा पुगेपछि परिवारमा हर्ष, खुसी र रमाइलो अनि दशैं घर भित्रिने देखिन्छ। घर आएका व्यक्तिले नै पैसा, लत्ता कपडा, दशैंको सामान बोकेर आएका छन्। सीमावर्ती भारतीय सहर रूपैडिहामा बिहानै आइपुग्ने उनीहरू सामान खरिद गरेर नेपाल भित्रिरहेका छन्। कर्णाली प्रदेशको दैलेख, जाजरकोट, अछाम, रोल्पा, रुकुम, सुर्खेत, सल्यान, लुम्बिनीका बाँके, बर्दिया, दाङ, सुदूरपश्चिमका कैलाली जिल्लाबाट भारतको दिल्ली, गुजरात, सिमला, कालापहाड, प्रयाग लगायत ठाउँमा गएका नेपाली दशैं मनाउन घर फर्किनेहरूको लर्को लागेको छ। नेपालमा रोजगारी नभएपछि भारतमा गएर काम गर्नुपर्ने उनीहरूको बाध्यता भए पनि दशैं नजिकैसँगै घर फर्किन थालेका हुन्। उनीहरू अरूबेला बाहिर गएर जति दुःख गरे पनि दशैं घर परिवारसँग मनाउन जसरी भए पनि नेपाल फर्कने गर्दछन्। तर घर फर्केका नेपालीहरू जहिले भारतीय सीमामा शास्ति खेप्न बाध्य छन्। सीमा नाकामा दलाल, लुटेरा, चोरसँग सुरक्षाकर्मीको गिद्धे नजरको उनीहरू शिकार हुने गरेका छन्। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका मानिस मौसमी कामका लागि भारतमा जाने गर्दछन्। चाडबाड र खेती लगाउने बेलामा आउने उनीहरू अरूबेला उतै काममा हुन्छन्। नेपालीहरू सकेसम्म दशैंमा घर फर्किन्छन्। वर्षभरि मजदुरी गरे पनि चाडबाड राम्ररी मनाउने नेपालीहरूको बानी नै रहेको छ। काला पहाड पुगेकाहरू पनि यतिबेला दशैंमा खुसी बनाउन झोला झाम्टा बोकेर घर फर्किरहेका छन्। रोजीरोटीका लागि लाहुरे बन्ने परम्परा सुरु भएदेखि घर फर्किने पर्वका रूपमा पनि स्थापित पर्व हो दशैं। अरूबेला नभए पनि चाडबाडको समयमा बिदा पाउने भएकाले दशैं घर फर्किने सांस्कृतिक बिम्बका रूपमा स्थापित छ। दशैं नजिकिँदै जाँदा पिँढीमा बसेका बुढा बाआमा आँखा तेजिला बन्दै परदेशी बाटो छोरो फर्किएको हेर्न पर्खिरहेका छन्। सुनसान गाउँ गुलबजार बन्छ, निरस अनुहार उज्यालिन्छ। दशैंमा घर फर्किएको परदेशी र गाउँले साथीबीच दुःख साटासाट हुन्छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले दैनिक आयात गरिने सुनको कोटा बढाउन सरकार तयार रहेको बताउनु भएको छ। नेपाल रत्न तथा आभूषण संघको 19औं वार्षिक साधारण सभालाई हिजो काठमाडौँमा सम्बोधन गर्दै उहाँले सुनको कोटा बढाउन तयार रहेको बताउनु भएको हो। अहिले नेपाल राष्ट्र बैंकले दैनिक आयात हुन सुनको कोटा 20 केजी पुर्याएको छ। वाणिज्य बैंकहरूले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउँछन्, तर आवश्यकता परेको भए प्रतिदिन 40 केजीसम्म भए पनि सुनको कोटा बढाउन सकिने उद्योग मन्त्री भण्डारीले बताउनुभयो। मन्त्रालय सुनको कोटा प्रणालीलाई संशोधन गरेर जान तयार रहेको समेत बताउनुभयो। उहाँले गरगहना क्षेत्रको रोजगारी र व्यवसाय जोगाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कुनै व्यक्तिले विदेशबाट नेपाल आयात गर्दा तयारी वस्तुलाई मात्रै आयात गर्न दिएको र कच्चा पदार्थको रूपमा ल्याउँदा सरकारले प्रतिबन्ध लगाएको भन्दै यसबारेमा पनि छलफल गर्न सरकार तयार रहेको बताउनुभयो।
हामी निजी क्षेत्रसँग सहकार्य गर्ने पक्षमै छ सरकार। निजी क्षेत्रलाई फरक आँखाबाट हेर्नुपर्ने छैन। हामी सहकार्य सहयात्रा गर्न खोजेका छौँ। त्यसमा पनि व्यावसायिक शुद्धता सरकारले चाहेको छ। मन्त्रालयसँग आज जे माग निजी क्षेत्रले अहिले यो मञ्चबाट गर्नुभयो, अरू थुप्रै ज्ञापन पत्रको माध्यमबाट अरू माध्यमबाट पनि सरकारसँग विभिन्न कोणबाट व्यावसायिकहरूले छलफल गरेकै छन्, आफ्ना माग सुझावहरू दिएकै छन्। आज यसलाई सरकार सम्बोधन गर्न तयारै छ। म फेरि यसमा जोड दिएर भन्न चाहन्छु, तर व्यावसायिक हिसाबले पनि हामीले योसँग सम्बन्धित कारोबार गर्ने संस्थाहरूसँग पनि हाम्रा केही प्रश्नहरू छन्। आज राष्ट्र ब्याङ्कबाट कन्ज्युमरको हातसम्म पुग्दा कतिवटा नाकाहरू पार गर्नुपर्छ, यो तपाईँ हामी सबैले बुझेकै छौँ, तर मञ्चबाट यो प्रश्न उठेन। हामी 5वटा नाका पार गरेर कन्ज्युमरको हातमा पुग्छ।
मन्त्री भण्डारीले एकले अर्कोलाई दोषारोपण गरेर मुलुक बन्न नसक्ने बताउनुभयो। कानूनका अभाव र जटिलतालाई समाधान गरेर अघि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निजी क्षेत्रले चिन्ने र बुझ्ने गरी लगानीकर्ताले अब नेपालमा लगानीको वातावरण नीतिगत रूपमा सुधार भएको महसुस हुने गरी सरकारले तयारी गरिरहेको समेत बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले छिमेकी मुलुक चीनसँग पनि विद्युत व्यापारको सम्बन्धमा कुरा गरिरहेको बताउनु भएको छ। हिजो मन्त्रालयमा मन्त्री र सचिवका बीचमा कार्य सम्पादन सम्झौताका लागि आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले बंगलादेशसँगको विद्युतीय व्यापार सम्झौता ठूलो उपलब्धि भएको उल्लेख गर्दै चीनसँग पनि विद्युत व्यापारका लागि कुरा गरिरहेको बताउनु भएको छ। उहाँले अन्य छिमेकी राष्ट्रहरूले आफै विद्युत उत्पादन गर्दा पनि नेपालसँग किन्ने गरेको भन्दै चीनसँग पनि सोही अनुरूप आग्रह गर्नुभएको बताउनुभयो। उहाँले चीनले विद्युत किन्ने कुरामा आफू आशावादी रहेको समेत बताउनुभयो।
तर एउटा अत्यन्तै ठुलो उपलब्धि भएको छ यो बङ्गलादेशको सम्झौता 40 मेगावाटको भन्ने लाग्छ। हामीले सँगसँगै चाइनासँग पनि कुरा गरिराखेकै छौँ, अझ बढी बढाउने हो। सबै छिमेकीहरूले किन्छन्, उहाँहरू आफै पनि उत्पादन गर्नुहुन्छ, फेरि पनि किन्नुहुन्छ, तपाईँहरू पनि उत्पादन गर्नुहुन्छ। तपाईँहरूलाई हामीलाई थोरै किन्नु त हामीलाई राहत हुन्छ भने तपाईँहरूले किन नकिनिदिने भनेर उहाँहरूसँग आग्रह गर्दा नहोला जस्तो चाहिँ मलाई लाग्दैन। म फेरि अलिक बढी आशावादी टाइपको मान्छे पनि हो, म त्यतै निराशावादी कुरा गर्न पनि मन लाग्दैन, फेरि के हो स्वभाव हो। त्यस कारणले त्यसो गर्न सकियो र हाम्रा छिमेकीहरूको सहयोग यसरी जुटाउन सकियो भने हामीले राजनीतिक कुराभन्दा आर्थिक कुरालाई जोड दिएर जनताको जीवनस्तर उकास्नुपर्ने, तल्लो तहको मान्छे धनी हुने गरीको मोडालिटी बन्नुपर्छ।
उहाँले जलविद्युतको क्षेत्रमा तल्लो तहको मान्छे पनि धनी हुने गरी मोडालिटी बनाउनु पर्ने बताउनुभयो। पैसा नहुनेहरूले पनि जलविद्युतमा लगानी गर्न सक्ने अवस्था बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजा स्थित मस्जिदमा इजरायली आक्रमणमा परी कम्तीमा 21 जनाको मृत्यु भएको छ। सो स्थानमा रहेको नागरिक सुरक्षा निकायले आज मध्य देइर अल बहालामा रहेको उक्त मस्जिद परिसरमा भएको इजरायली आक्रमणमा 21 जनाको मृत्यु भएको जनाएको छ। मस्जिदलाई पछिल्लो समय विस्थापितहरूलाई राख्ने आश्रयस्थल बनाइएको थियो। गाजाको मध्य क्षेत्र देइर अल बालाही स्थित अल अक्सा सहित अस्पतालको गेट अगाडि इजरायलले गरेको बमबारीका कारण मृत्यु हुनेको संख्यामा 21 पुगेको छ भने ठूलो संख्यामा घाइते भएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। इजरायली सेनाले एक विज्ञप्ति जारी गर्दै आक्रमणको जिम्मेवारी लिएको छ। विज्ञप्तिमा भनिएको छ, मस्जिदमा रहेको कमान्ड एन्ड कन्ट्रोल सेन्टरभित्र सक्रिय हमासका आतंककारीमाथि आक्रमण गरिएको उल्लेख गरिएको छ। अब खेल समाचार। आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा साबिक विजेता अस्ट्रेलियाले विजयी सुरुवात गरेको छ। गैराती भएको आफ्नो पहिलो खेलमा अस्ट्रेलियाले श्रीलङ्कालाई 6 विकेटले पराजित गरेको हो। 94 रनको लक्ष्य अस्ट्रेलियाले 14 ओभर 2 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। अस्ट्रेलियाकी ओपनर बेथ मुन्त्रीले सर्वाधिक 43 रन बनाइन्। त्यसअघि शारजामा टस जितेर ब्याटिङ जितेको श्रीलङ्काले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 93 रन बनायो। श्रीलङ्काकी निलशिखा शर्माले सर्वाधिक 19 रन बनाइन्। अस्ट्रेलियाकी मेगना स्कुटले 3 विकेट लिइन्। जितसँगै अस्ट्रेलिया समूह ए को दोस्रो स्थानमा छ। लगातार 2 हारसहित श्रीलङ्का अङ्कविहीन रहेको छ। श्रीलङ्का पहिलो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। त्यस्तै हिजो नै भएको दोस्रो खेलमा इङ्ल्यान्डले बङ्गलादेशलाई 21 रनले पराजित गरेको छ। इङ्ल्यान्डले आफ्नो पहिलो खेलमा विजयी सुरुवात गरेको हो। 119 रनको लक्ष्य पछ्याएको बङ्गलादेशले 20 ओभरमा 7 विकेट गुमाएर 97 रन मात्र बनायो। बङ्गलादेशकी शोभाना मस्टोरीले 44 रन बनाइन्। त्यसअघि टस जितेर पहिलो ब्याटिङ रोजेको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 118 रन बनाएको थियो। इङ्ल्यान्डकी डबी ब्याटहोजले सर्वाधिक 40 रन बनाइन्। जितबाट सुरुवात गरेको इङ्ल्यान्ड समूह बीको शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशमा राउत नियुक्त। राष्ट्रपति पौडेलद्वारा शपथ लिएसँगै आजै पदभार ग्रहण। दैविक प्रकोप उद्धार कोषमा भएको रकम सम्बन्धित पीडित पक्षलाई उपलब्ध गराउने प्रधानमन्त्री ओलीको उद्घोष। घरमै गएर पीडित परिवारलाई राहत उपलब्ध गराउन निर्देशन। लगानी मैत्री वातावरण तयार गर्न सरकार लागि परेको मुख्यमन्त्री आचार्यको भनाई। औद्योगिक क्षेत्रको योजना बनाएर काम गर्न 3 तहकै सरकार लाग्नुपर्नेमा जोड। इजरायलीद्वारा गाजा स्थित मस्जिदमा आक्रमण, आक्रमणबाट 21को मृत्यु, कैयन घाइते। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट अस्ट्रेलियाको जित, अस्ट्रेलियाद्वारा श्रीलङ्का 6 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।